आज चाहिँ उज्यालो नेपाल टोली काठमाडौँ जिल्ला शंखरापुर नगरपालिका वडा नम्बर 3 हिले चौर भन्ने ठाउँमा आइपुगेको छ। सम्पूर्णलाई त्यस ठाउँबाट सम्पूर्णलाई नमस्कार भन्न चाहेँ। आज म तपाईँहरूलाई यस हिले चौरबाट देखिने मनोरम दृश्यहरू कैद गरेर देखाउनेछु। यो चौरमा विवाद पनि भएको पनि रहेछ। विवाद चाहिँ यस चौरमा खानेपानीको मुहान रहेछ। यहाँका जनता र तिब्बतियनहरूले गुम्बा बनाउने भन्ने प्रस्ताव रहेछ। त्यसै कारण विवाद भएको बुझियो र गुम्बा माथितिर सारिएको रहेछ। आजको दिनभरि जसो उज्यालो नेपाल टोली जङ्गलभित्र ड्रोन उडाउने कार्यमा लागिरहनेछ। उकाली ओह्राली गर्दै विभिन्न ठाउँहरूमा जाने छौँ र हेर्नुहोला, रमाउनुहोला। भिडियो पुरा हेर्नुहोला, एकदम रमणीय भिडियो छ। मन परेमा लाइक कमेन्ट गरिदिनु होला। धन्यवाद। हाम्रो टोली यहाँ बेस राखेर अब माथितिर उकालो लाग्नेछ। तल हिले चौरमा बेस राखेर चाहिँ हाम्रो टोली उकालो लाग्नेछ। करिब एक घन्टा, एक सवा घन्टाको यात्रापछि हामी त्यो जङ्गलको बिचमा जानेछौँ। अहिले सम्पूर्ण जङ्गलमा हिँडेको रमाइलो बाटोघाटो, खोला नाला सम्पूर्ण देखाउनेछु र साथै माथि बिचबिचमा ठाउँ ठाउँमा चाहिँ हामी 2 देखि 3 ठाउँमा चाहिँ ड्रोन उडाउनेछौँ, त्यो पनि देखाउनेछौँ। र जङ्गलमा विभिन्न जात जातका रुखहरू र खोल्सा खाल्सी सम्पूर्ण देखाउनेछु। हेर्नुहोला, रमाउनुहोला।
यसरी चाहिँ हामी जाँदैछौँ।
यो चाहिँ नेपाल विद्युत प्राधिकरणको चाहिँ लप्सिफेदि काठमाडौँ 400 केभी प्रसारण लाइनको ड्रोन सर्वेका लागि हिँडिरहेका छौँ।
म्याडम चाहिँ ड्रोन बोकेर हिँड्दै हुनुहुन्छ। हाम्रो टोली चाहिँ यसरी मन्दिप
अब चाहिँ हामी मेन बाटो छोडेर यो जङ्गलतर्फ लाग्दैछौँ। यहाँबाट तल ओह्रालो तल खोल्सामा पुगेर अनि हामी उकालो लाग्नेछौँ।
सागर सर, ज्योतिष काजल म्याडम यसरी चाहिँ आउँदै हुनुहुन्छ जङ्गलको बाटो।
हाम्रो टोलीमा माथिबाट तल झर्दै हुनुहुन्छ। टोलीमा म लगायत सहायक प्रबन्धक सागर बस्नेत सर, सर्वे अधिकृत मन्दिप तिमल सिन्हा सर र साथै सर्वे अधिकृत कीर्ति काजल चुडाल म्याडम पनि हुनुहुन्छ।
पुग्नु भयो र?
हाम्रो दाजुले चाहिँ ड्रोन बोकेर हिँड्दै हुनुहुन्छ। सरहरू आउँदै हुनुहुन्छ तलबाट।
बाहिर कुकुर खानलाई लिएर आएर
जङ्गलको उकाली ओह्राली रमाइलो वातावरण छ। थकाइ पनि लागेको छ। हिँड्दै हुनुहुन्छ बिस्तार। करिब यहाँबाट हामी चाहिँ करिब पौने घन्टा जस्तो चाहिँ माथि उकालोमा गएर ड्रोन उडाउनेछौँ। करिब करिब हामी चाहिँ लाइडर ड्रोन उडाउने ठाउँमा चाहिँ आइपुगेको अवस्था। यहाँ सरहरूले चाहिँ प्लान गर्दै हुनुहुन्छ कसरी उडाउने के गर्ने भनेर सल्लाह हुँदैछ। हाम्रो ड्रोनको तयारी हुँदैछ।
ए रुख पनि गएको।
फाइनल्ली हाम्रो ड्रोन उडिसकेको अवस्था, उड्दैछ।
यो जङ्गलमा चाहिँ हावाको कारणले चाहिँ हाम्रो ड्रोन छोएको ठोकिएला ठोकिएला जस्तो देखिएको हो, तर यो हावाको कारणले अलिकति रुखमा छोए जस्तो भएको हो, तर केही होइन यो। हाम्रो ड्रोन चाहिँ काम सकेर फर्किएको अवस्था यस्तो छ। अब यहाँ काम सकिएको अवस्था। अब हामी फेरि उकालो लाग्ने तर्खरमा उकालो लाग्दैछौँ। उकालो हिँड्दा एकदम रमणीय जङ्गलहरू सबै एकदम रमणीय छ। दुःख पनि छ, तर एकदम रमणीय छ। हिँड्दा हिँड्दै वरिपरिको वातावरणले हावापानीले एकदम रमणीय छ। हिँड्दा हिँड्दा थकाइ पनि नलागेको अनुभव, प्रकृतिले सजाएको जङ्गल एकदम थकाइलाई पनि बिर्सिने खालको जङ्गलको सफारी भइरहेको छ। हामी यसरी हिँडिरहेका छौँ एकदम रमाइलो गर्दै। बाटो चाहिँ बिर्सिएर चाहिँ हामी यतापट्टि यताबाट जानुपर्ने, हामी उताबाट गएछौँ, अब यताबाट जानेछौँ।
पुरै पहाड जस्तो पो रहेछ है।
हेलो नमस्कार। के भन्नु, यहाँ जङ्गलमा छ, जङ्गलमा मङ्गल
यो चाहिँ हाम्रो दाइले चाहिँ ड्रोनको बाक्सा बोक्दै हुनुहुन्छ। करिब करिब हामी चाहिँ आइपुगेका छौँ। हामी ड्रोन उडाउने ठाउँमा चाहिँ आइपुगेका छौँ। यो चाहिँ अलिकति सम्म रहेछ।
करिब करिब हामी चाहिँ अर्को साइडमा आइपुगेको अवस्था। एकदम हाम्रो सर्वे अधिकृत कृति काजोल म्याडम हुनुहुन्छ, उहाँ चाहिँ साइडमा आइपुगेका छौँ। अब हामी यो ड्रोन उडाउने प्रोसेसमा लाग्नेछौँ। उहाँ चाहिँ हाम्रो सर्वे अधिकृत कृति काजोल म्याडम हुनुहुन्छ। उहाँले ड्रोन उडाउँदै हुनुहुन्छ र देख्न सक्नुहुन्छ ड्रोन गइसक्यो। एकदम रमणीय आकाश पनि एकदम रमणीय देखिएको छ। ड्रोन उडेको देख्न सक्नुहुनेछ आकाशमा।
हाइकिङ त माथि जम्ने त हामी हाइकिङ जुम्ला हामी पछि आउँछ नि त उकालो गर्दा। माथि जम्ने भए कस्तो गाह्रो थियो भने
ए कस्तो गाह्रो थियो त्यहाँ जुम्लामा।
त्यो हामी मर्मबाट बस्दाखेरि माथि त्यो त्यही 500 मिटर उडाउने तालमा गएको यस्तो गाह्रो बाटो, यस्तो खस्रो खस्रो गर्दै के हुनेछ।
यो साइडमा पनि हाम्रो काम सकिएको अवस्था। अब हामी ओह्रालो अघि उकालो आयौँ भने हामी ओह्रालोतर्फ लाग्नेछौँ र एक
केही पनि थिएन। अनि जम्ने त हो भन्ने कति टाढा होला र भन्ने जस्तो लागेको थियो।
होइन, जानै पर्ने त्यहाँ चाहिँ जसरी त्यही यहाँ जङ्गल चाहिँ जङ्गल हो, तर अलिक बाटो रहेछ नि।
ठाउँमा अलिकति खाली ठाउँ देखियो र उडाउन सक्ने ठाउँ भयो भने चाहिँ हामी त्यहाँबाट ड्रोन उडाउनेछौँ।
कस्तो राम्रो ठाउँ माथि चाहिँ फेरि।
बिचमा जङ्गलको अब यहाँ भित्र हिँड्दै जाउँ, के कसो छ, हिँड्न सक्ने अवस्था छ कि छैन त्यो सम्पूर्ण देखाउनेछु र तल गएर ड्रोन उडाउनेछौँ र फेरि हामी यही बाटो उकालो फर्किनेछौँ।
त्यहाँ हिँड्नुपर्छ जुम्ला होइन, त्यो जुम्लामा त्यस्तो जुम्ला
र आज हामी पहिला जहाँबाट हिँड्यौँ हिलेपानी हिले छबाट त्यही छेउमा चाहिँ हामी फर्किनेछौँ र आजको काम हाम्रो समाप्त हुनेछ।
म तिनजना भएर
यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, यदि मनपर्छ भने चाहिँ यो सुनकोशी इन्टरटेनमेन्ट युट्युब च्यानलबाट प्रसारण भइरहेको भिडियो हो, तपाईँहरूलाई थाहै छ।
म पनि त गएँ बगानमा जाँदाखेरि पटेन त्यहाँ।
यदि मनपर्छ भने लाइक कमेन्ट गरिदिनु होला, सहयोग गरिदिनु होला भन्न चाहेँ।
मलाई त्यो त्यस्तो ठाउँ मलाई खुब मनपर्छ कि।
धन्यवाद।
अनि रारा जाँदा पनि त्यो निकुञ्ज छिर्नुभन्दा अगाडि यस्तै घाँस चढिरहेको होइन, हरियो घाँस हो मनपर्ने। बेलुका बेलुका जहिले पानी पर्ने हो नि त।
बेलुका बेलुका भएपछि पानी पर्दो रहेछ।
परवासमा त गएँ त्यो एउटा साइड, परवासमा दुईवटा साइड गएँ। एउटा।
बाटो छ त, यही हो।
जहिले लास्टको मान्छेलाई
छ नि। छ।
उतै डाँडामा छोडेर आयो हामी।
डाँडामा छोड्यो त्यही त।
यहाँबाट।
करिब करिब हामी अर्को साइडमा पनि आइपुगेको अवस्था। अब हामी ड्रोन उडाउने प्रोसेस गर्नेछौँ। हाम्रो ड्रोन चाहिँ काममा पठाइसकिएको छ हामीले। यो देख्नुभएको चाहिँ काफलको बोट हो, काफलको जङ्गल हो। करिब करिब हाम्रो ड्रोन चाहिँ फर्किने अवस्थामा रहेछ, फर्किसकेको अवस्था छ, फर्किएर आएको छ। हेर्नुहोला, यसरी चाहिँ जङ्गलको बिचमा अलिकति ठाउँबाट यो ड्रोन उडाइएको हो सफा गरेर।
छैन, अलिकति उताबाट गएपछि राम्रो बाटोबाट उक्लिनु हामीले।
करिब आजको काम चाहिँ हाम्रो फाइनल भयो। अब हामी यहाँ नास्ता पानी थोरै बिस्कुटहरू खाएर चाहिँ हामी फर्किनेछौँ उकालो। अब हामी उकालो लाग्यौँ। बिहान हामी जहाँबाट आएका थियौँ त्यहीँ फर्किनेछौँ, यही उकालो हुँदै। चाहिँ गोहरो भन्ने एउटा जनावरले खनेको प्वाल हो।